कुन बाध्यताले गुड्छन् भत्किएकै बाटोमा जीवन चलाउने गाडीहरू, कुन मोहले उठ्छन् ढलेकै ठाउँमा भरोसाका पर्खालहरू। किनाराका बस्तीको यो शृङ्खला बीपी राजमार्ग आसपासका बस्तीहरूबाट।
अनि पहिला नि यस्तै थियो कि कस्तो थियो बुवा यो ठाउँ?
कहाँ ऊ त्यो अहिले पानी हिँडेसम्म त अग्लो थियो त।
अग्लो थियो, त्यहाँसम्मै खेत थियो,
ऊ यो यो
यहाँसम्म यति। ए अनि पोहोर बाढी आउने बेलामा चाहिँ कहाँ हुनुहुन्थ्यो बुवा?
यहीँ थियो।
घरमा थियो?
यो भत्किएर मात्रै निस्केर गएको, माथिल्लोमा बस्यो।
के गर्दै हुनुहुन्थ्यो बाढी आउँदा?
बसेको हो, के गर्नु।
दिउँसो कि साँझ?
बिहान
बिहान आयो? ए
बिहान त्यस्तै 7 बजीतिर।
7 बजीतिर आइपुग्यो। अनि के सामान त सार्न पाउनु भएन होला?
ए यताको सबै लग्यो, उता चाहिँ झिकेकै छैन।
ए अहिले चाहिँ कहाँ बस्नु भएको छ त हजुर?
म यहीँ बसेको भन्नु पऱ्यो, ऊ त्यहाँ बसेको छ कहिले ऊ माथि।
ए आफ्नो घर चाहिँ यति हो हजुरको? अनि अहिले किन बनाउनु थालेको त बुवा? यो त किनारैमा छ, फेरि बाढी आउँछ होला,
हवस्, यहीँ बस्नुहुन्छ सजिलो।
सजिलो हुन्छ। अनि अलि माथि बनाउने ठाउँ नभएर यहीँ बनाउन लागेको कि यो ठाउँको माया लागेको कि के भएको?
यो 16 सालमै बनाएको।
16 सालमा बनाएको घर हो, त्यही भएर पुरानो ठाउँको माया लाग्यो हजुरलाई।
त्यो पनि अर्को ठाउँमा छैन, खोलामा अब बनाउनु भएन। ऊ त्यहाँ बनाएको त्यो पनि लग्यो, जाग्नै छैन। के गर्नु, यस्तै हो।
चिन्ता लाग्दैन अनि? चिन्ता लाग्दैन?
लाग्दैन, केलाई चिन्ता लाग्नु। त्यसै चिन्ता गरेर कसले के गर्छ खोइ, कसले के दिँदैन। यस्तो गरेर त यस्तो गरी आउँछ, यस्तो गरे त्यो पनि छैन।
त्यही भएर आफ्नो जे छ त्यसैमा।
आफ्नो दुःख आफू बुझ्ने।
बादल लाग्दा, पानी पर्दा फेरि कोसी बढ्छ कि जस्तो लाग्दैन हजुरलाई?
लाग्छ नि, लागेर जानु कहाँ।
कति भयो हजुरहरू यहाँ बस्न थालेको?
त्यही त 71 सालमा बनाएको हो यो।
ए पहिला कहाँ थियो?
पहिला हामी रातमाटीमा बस्थ्यौँ, अलि माथि।
माथि। तर अहिलेसम्म चाहिँ हजुरहरूलाई कहिले त्यस्तो डर लाग्ने त्यस्तो चाहिँ भएको थिएन होला है योभन्दा पहिला चाहिँ?
थिएन।
हामीलाई सँगै छैन यहाँसम्म आइपुग्छ भन्ने त।
बाढी आउनभन्दा पहिले सिन्धुलीको मुलकोट पर्यटकीय हब बनिसकेको थियो। यति धेरै जोखिमको आकलन त्यसअघि स्थानीय बासिन्दाले कहिल्यै गरेका पनि थिएनन्। सुनकोशी जति बढे पनि धार नै छोडेर बस्तीतिर पस्ला भन्ने भय नभएरै मुलकोटमा ठूला ठूला रिसोर्टहरू खुलिरहेका थिए, पसल र व्यापार फस्टाउँदै थियो। तर प्रकृतिको विपत्ति सामु गाउँलेको आकलन फिक्का भयो। वर्षौं लगाएर बनाएको सृष्टि एकै रातमा छिन्न भिन्न भयो। विकल्प भएको भए सायद बस्ती नै बदलिन्थ्यो। मान्छेहरू सम्भावित बाढी र पहिरोको जोखिम नहुने ठाउँतिर बसाइ सरिसकेका हुन्थे। तर त्यही जन्मे हुर्केर सुनकोशी किनारमै जीवन बाँचिरहेकाहरू सर्ने अर्को ठाउँ नभएपछि बाढीले बगाएको संरचना समेट्न थालेका छन्।
यहाँ त अहिले हेर्दाखेरि चाहिँ बाढीले गर्दा कोसी छेउमै स्कुल बनाएछ भन्ने जस्तो पनि भयो, तर पहिला यस्तो देखिँदैन थियो। यहाँ त पुरै जङ्गल थियो, यो कोसी देखिँदैन थियो, यहाँबाट देखिँदैन थियो। अनि हामीलाई यस्तो कोसी छेउमा छौँ, कोसी छेउमा बनाएको छौँ, यस्तो जोखिम होला भन्ने त्यस्तो लाग्दैन थियो।
लाग्दैन थियो।
कोसी भन्दा नि हामीलाई रोसीले समस्या गरेको कि यो आएकै रोसीले हो नि त।
रोसीले चाहिँ समस्या भयो है?
फेरि कोसी आएर हामीलाई समस्या भएन नि त। रोसी आइदियो, रोसीको त्यो माथिदेखि डस सबै त्यो पाखाहरू झरेर अनि रोसी पनि उक्स्यो अनि कोसी पनि उक्स्यो के।
कोसी नै उक्स्यो।
अनि त्यहाँ माथि हेर्न सक्नुहुन्छ नि तपाईँहरूले, जम्मै रोसी कोसी उक्सेको छ, यति माथि हाइटमा छ। अब अहिले त स्वाट्टै हामीलाई यहाँभन्दा पनि यहाँ त गइरहेको छ, पहिलाकै संरचना गएको छ, माथिबाटै स्वाट्टै आइदियो भने चाहिँ अनि जोखिम छ, बस्ती नै पुरै जोखिम छ कि।
कोसी माथि। अनि पोहोर चाहिँ यहाँ बाढी आउँदा हजुर यहीँ नै हुनुहुन्थ्यो?
यहीँ नै थियो हामी।
ए
11 गते 11 गते पानी परेको सुरु गरेको, 11 गते दिउँसो पानी हामी यहाँ पढाउँदै थियौँ, शुक्रबार थियो 11 गते पढाउँदै थियौँ। त्यतिखेर त यति नहोला भन्ने थियो, अब सधैँ आइ बसिरहेको राखेको। अनि घर गएर हेर्दाखेरि यो रोसी चाहिँ आइसकेको थियो कि, रोसी आइसकेको थियो। रोसीको त्यो कुशेश्वर मन्दिर थाहा छ नि हजुरलाई, कुशेश्वर मन्दिरको त्यो अगाडि घरहरू बगाइरहेको देखिरहेको थियौँ हामीले।
माथिको हजुर।
रोसी आएको, कोसी त यो खासै नहोला भन्ने पनि भयो। अनि दिउँसो बेलुका बेलुका भएपछि अलिक हल्का डर चाहिँ लागेको थियो, अब कोसी बढ्दैछ। हाम्रो चाहिँ फेरि यहाँनिर यो बौद्धिक अपाङ्ग बच्चाहरू पनि होस्टेलमै बस्थ्यो कि, यो आवासीय कक्षा नै हो बौद्धिक अपाङ्गता, यो जिल्लाकै हाम्रोमा मात्रै छ बौद्धिक अपाङ्गता भनेको।
ए होस्टेल पनि छ यहाँ?
यो शारीरिक वृद्धि भए पनि मानसिक वृद्धि नहुने त्यस्तो बच्चाहरू चाहिँ हामीले 15 जना यहीँ राख्ने गरेका थियौँ।
भनेको सिन्धुली जिल्लामै। हजुर। ए
त्यसमा त्यो दिन शुक्रबार थियो, 7 जना जति यहाँ हुनुहुन्थ्यो, अनि कर्मचारी दिदीहरू 2 जना हुनुहुन्थ्यो। डर चाहिँ लाग्यो कि जे भयो नि आउला कि भन्ने डर त भयो नि।
आउँछ होला भनेर।
अनि सुतेँ म, निदाएछु। पछि 2 बजे थाहा पाएँ कोसी पसिसक्यो भनेपछि। अनि आफै आएर राति 2 बजे आफ्नै घरमा गाडी थियो, यहाँ आउँदाखेरि यति घुँडा घुँडा पानी आइसकेको थियो यहाँनिर यो गेटभन्दा बाहिर।
अनि बच्चाहरू?
बच्चाहरू यहाँ दिदीहरूलाई फोन गरेर उठाएर बच्चा चाहिँ लग्न सफल भए। अरू त सबै सामान केही पनि बाँकी थिएन, सबै डुबायो।
ए
दोस्रो खेप आएर सामान लैजाउँ कि भन्दाखेरि पानी गेटभित्रै आइसकेछ, अब त्यसलाई आफ्नो पनि ख्याल गर्नु पऱ्यो भनेर मैले छोडेर त्यत्तिकै एउटा केही पनि निकाल्न भ्याएन, बच्चा भए केही पनि निकालेन। बच्चालाई सोद्धा नि हामीलाई त्यस्तो खासै नौलो चाहिँ लागेन, डर त लागेन भन्नुहुन्छ। तर बौद्धिक अपाङ्ग बच्चाहरूलाई चाहिँ ल्याउन सकेका छैनौँ, त्यही चाहिँ दुःख लागिरहेछ। यसको लागि हाम्रो स्थानीय सरकारले त एकदमै फुल्ली सपोर्ट गर्नुभएको छ होइन। यो हाम्रो प्रदेश सरकार, सङ्घीय सरकारले जुन हेर्नुपर्ने हो नि त यो विपदको बेलामा त, तर उहाँहरूबाट अहिलेसम्म 1 रुपियाँ पनि पाएको छैन हामीले सहयोग।
सहयोग छैन।
त्यो चाहिँ अलिक दुःख लागेको छ। यो विशेष स्कुल भएको हुनाले उहाँहरूले त्यो पनि हेर्नु पर्थ्यो पर्न चाहिँ। अब सपाङ्गलाई त बरु जहाँ लगेर पढाउन पनि सकिन्छ नि त, तर यो बौद्धिक अपाङ्गता बच्चाहरूलाई चाहिँ यहाँ एउटा सिन्धुली जिल्लाकै पहिलो थियो कि यो, अनि यसलाई चाहिँ अलिक प्रमोट गर्दै लाने भन्ने सोचमा हामी थियौँ। अब फेरि यो बर्खाले अब के हुन्छ फेरि
त्यही असर पर्यो। अब यो स्कुल तपाईँहरूले फेरि बनाउनु भएको छ, रङ लाउनु भएको छ, फेरि सुरु गर्नु भएको छ, तर कहिले के हुन्छ भन्ने त थाहा छैन।
त्यो छैन। त्यही त बनायौँ, तर फेरि हाम्रो ध्यान चाहिँ अलिकति गाडाङगुडुङ अहिले गरिरहेछ नि, अब राति केही पो हुने हो कि त्यस्तोतिर एकदमै मनोविज्ञान नै त्यस्तो हुँदो रहेछ कि अलिक डर।
हामी मूलकोटबाट जति जति पश्चिमतिर आउँदै थियौँ, क्षतिको चित्र थप भयावह देखिँदै थियो। रोसी गाउँपालिका दुम्जाका इन्द्रप्रसाद पोखरेल रोसीको बाढीले खण्डहर बनाएको आफ्नै खेत भएको ठाउँ हेरेर टोलाइरहेका थिए, तर त्यहाँ खेतको नामो निशानै थिएन।
त्यो रुखदेखि यता रोसी हिँड्ने त्यही मात्रै हो।
हजुर। रोसी पहिला त्यो रुटबाट हिँड्थ्यो।
त्यो रुखबाट यताबाट त्यो अहिले पानी हिँडेकै ठाउँबाट हिँड्थ्यो, बुझ्नुभयो नि त।
हजुर। अँ।
या त अर्को थियो, उता खेत हो, अब त्यही हुन् होइन, आउँदाखेरि त्यहीँबाट जान्थ्यो।
हजुर।
अब यो जम्मै खेत हो, यो बगायो।
बगायो है नेरी।
मेरो खेत यहाँ 5 मुरी माटो थियो, अहिले 2 रोपनी पऱ्यो यहाँ, 2 रोपनी, हजुर यहाँ 2 रोपनी पऱ्यो, तल चाहिँ नि 9 रोपनी पऱ्यो।
हजुर। ए तपाईँको? हजुर। ए
अब माथिल्लो फाँटमा 4 रोपनी पऱ्यो। 80-85 मुरी फल्थ्यो, अहिले 8-9 मुरी आउँछ। त्यो छ भन्नु कि छैन भन्नु। अब हाम्रो पालामा अब हामीले हराभरा देख्दैनौँ। अब 11 सालमा लग्या हो, अनि त्यहाँ गएर 28 सालमा लगेन, पुरो मात्रै त्यही यसरी होपो मात्रै 28 सालमा।
हजुर। हजुर। हजुर।
अनि सानातिना आउँथे, आफ्नो बाटो जान्थे, ती सानोतिनालाई हिसाब नगरौँ।
अँ।
अनि अहिले एकैचोटि 81 सालमा आएर मान्छेलाई चाहिँ नि भनौँ एक किसिमले रुनु के रुनु, हाँसौँ के हाँसौँ बनायो।
अँ।
300 धुरीको उठी बासै लगाइदियो।
बीपी राजमार्ग सञ्चालनमा आएपछि पूर्वी नेपाललाई काठमाडौँ जोड्न यो छिटो र छरितो बाटो थियो। काठमाडौँदेखि सिन्धुलीको बाटो हुँदै सरर कुद्न पाउँदा यात्रु र सवारी चालकले सुविस्ताको सास फेरेका थिए। तर 20 वर्ष लगाएर बनेको बाटो 81 सालको बाढीले बगाउँदा यसले दिएको खुसी दशक पनि टिकेन।
मेरो नाम रामकुमार राई हो। म खोटाङ दिक्तेल काठमाडौँ चलाउँछु गाडी। अब पहिलाको भन्दा अलिकति समस्या नै छ हामीहरूलाई, किनभनेदेखि बाटो अप्ठ्यारो बाटोहरू छ। अब पानी पऱ्यो भनेदेखि हाम्रो गाडी हिँड्नलाई नै गाह्रो छ, अवस्था त्यस्तै छ होइन। भल बाढी आउँछ। अब यही खोलामा पनि हामीहरू अस्ति भर्खरै पनि 3 घन्टा जति बसियो। अगाडि पनि पहिरोहरू झरिराखेको हुन्छ। अब पहिला हामीहरू 8 घन्टा 9 घन्टा पुग्थ्यो भने अहिले ठ्याक्कै 12 घन्टा लाग्छ हामीहरूलाई काठमाडौँ पुग्नलाई। आजै अब घाम लागेन, अब यतिको धुम्म भइरहेछ होइन। अब अगाडि पानी परेर केही भएको छ, थुनिने हो कि। म दिक्तेलबाट आएर त्यहाँ 2:30 बजी आउँदाखेरि राति 11 बजी 9 बजीसम्म पनि बसेको छु। त्यसरी बसेको पनि छु। समस्या समस्यै छ। हजुर हजुर, गाडीको नि अब यो धेरै गाह्रो छ नि।
गाडीलाई पनि क्षति हुने भयो बाटो।
गाडी अब बिग्रिरहन्छ, अब पहिलाको भन्दा धेरै बिग्रिन्छ गाडीहरू।
यो गान्द्रङ र गुन्द्रुङ यो ढुङ्गा छ, यस्तोमा अब त्यो त बिग्रिने भइहाल्छ नि, टुटफुट हुन्छ, त्यस्तै हुन्छ।
छिटो सडक बनिदिए राम्रो हुन्थ्यो।
हजुर, सडक छिटो बनिदिएदेखि चाहिँ एकदमै खुसीको खबर हुन्थ्यो, असल हुन्थ्यो।
बाढीले रोसी गाउँपालिका नार्केको सिङ्गो गाउँ नै बगायो। अहिले त्यहाँ मान्छेहरू नै छैनन्, घर नै भेटिन्न। विकल्प हुनेहरू त कोही काठमाडौँ पुगेका छन्, कोही धुलीखेल। विकल्प नहुनेहरूले हो भाँसिएकै ठाउँबाट घर उठाउन खोजेको, भत्किएकै ठाउँबाट गाडी चलाउन चाहेको।
पनौतीको बाढी पहिरो आयो नि त, त्यहाँ भल उहीँ आएको हामी यस्तो डर रातभरि नसुतेको हामी। यहाँ आउनु सम्भव हुन्छ नि त।
रातभरि नै हामी जागै बस्यौँ।
त्यस्तो भयो।
यहाँसम्म आयो रोड पानी खोला।
अब नि हामी जोखिममै हुन्छ। अब यो बर्खालाई यो वैशाख होइन, वैशाख जेठ असार असोजसम्म हामी जोखिममै हुन्छ, कहाँ बस्ने कहाँ सुत्ने, त्यस्तो जोखिममा हुन्छ।
यो चाहिँ जेठ नि कहाँ जेठको 11 गते भइहाल्छ।
हामीलाई गाह्रो छ, समस्या छ। हामीले भने यो अलि उकास दिनु, यो ढुङ्गा पनि यहाँ पुरिदिनु नमान्ने सडक बिहारले नि हामीले गर्नुपर्ने रे।
अलि हेर्नु मेरो घर चाहिँ नि यही हो। अनि यस्तो दरापमा छ घर मान्छे बसेको भनेर के गर्नु? अब पुँजी भए पो कोरो खोजेर बस्ने, पुँजी छैन। अनि यहाँदेखि त्यस्तो हालत छ। अनि त्यही भएर मैले अस्ति नै पनि भनेको, हामीलाई चामल पनि चाहिँदैन, लुगा फाटो केही पनि चाहिँदैन, जस्तो जे छ बिहान बेलुका एक छ, हामी जे गरे पनि खान्छ, हामीलाई यो मात्रै सुरक्षित गरे हुन्छ भनेर भने कि मैले।
हामी त अब पानी पऱ्यो कि अब सुत्नु र त्यो खानाको व्यवस्था हुँदैन।
दराप छ, यहाँ हेर्दा यहाँसम्म छ, ऊ यहाँसम्म आएर यो पछि बाटो बनाएको। अनि
अब तपाईँहरूले अस्ति नै देख्नु भएन, कति देख्नु भयो के कस्तो हुन्थ्यो यहाँ, यो त पुरेर यति भएको सर।
गाडी निकाल्दाखेरि यस्तो भएको, अनि यहाँ यो भत्केर ऊ भएको।
पोहोर असोज 11 गते एक दिन आएको बाढीले दिएको दुःख र त्यसले छाडेका असरहरू बहुआयामिक छन्। बीपी राजमार्ग वरिपरिका बस्तीमा कृषि गर्नेहरूको गरी खाने खेत बगाएको छ, व्यापार गर्नेहरूको होटेल पसल छैन, गाडी कुदाउनेहरूको नाफा घटेको छ, दुःख बढेको छ। तर आफ्नै बलबुतामा बिस्तारै बिस्तारै उठ्दै पनि छन् गाउँलेहरू।
केही हाम्रो यहीँ नजिकैको दाइ हुनुहुन्थ्यो, एउटा फर्निचरको दाइ, उहाँको पनि करोडौँ डुब्यो, मेरो आफ्नै दाइको पनि करोडौँ डुब्यो। उहाँहरू चाहिँ एकदमै विस्थापित होला जस्तो, अब हामी यहाँ नबस्ने नैराश्यता हुन्छ नि, त्यस्तो खालको प्रतिभाव जनाउनु भएको थियो त्यतिखेर चाहिँ। पछाडि भए पछाडि अब सबैले स्थानीय पालिका सबैले सहयोग गरिसके पछाडि उहाँहरूले चाहिँ त्यो घर सफा गरेर अहिले पुनः फेरि त्यही पेसालाई नै अँगालेर फेरि सुचारू गरिसक्नु भएको छ। अहिले चाहिँ बिस्तारै नर्मलतिर फर्किँदै हुनुहुन्छ।
जाग्दै हुनुहुन्छ।
अब रिसोर्टहरू बन्दैछ, तपाईँले देख्नुहुन्छ पछाडिको रिसोर्ट पनि बन्दैछ, उहाँको पनि करोडौँ लगानी डुबेको छ। अहिले उहाँले पुरानो संरचना पुरै भत्काइदिएर अहिले नयाँ संरचना बनाउन थाल्नु भएको छ।
बनाउन थाल्नु भएको छ,
उता अक्षय तल क्वालिटी रिसोर्ट चाहिँ सफा गरेर अहिले पुरै नयाँ संरचना पहिला जस्तो हो त्यस्तै बनाइसक्नु भएको छ।
बनाइसक्नु भएको छ।
फेरि पुरानै अवस्थामा फर्किँदै हुनुहुन्छ। टाइम चाहिँ लाग्छ।